सुर्खेतमा 4 दिनदेखि हराइरहेकी 7 वर्षीय बालिकाको शव फेला। घटनामा संलग्न भएको आशंकामा एकजना प्रहरीको नियन्त्रणमा। सरकारद्वारा 1 असारदेखि भदौ मसान्तसम्म सडक खन्न रोक, सडक निर्माण गरेको पाइएमा कारबाही गर्ने चेतावनी। नास्टका वैज्ञानिकले गरे सिस्टोलको अध्ययन, फोहोरको लिचडले पानी पनि प्रदूषित भएको पुष्टि। गृहमन्त्री बालकृष्ण खाँड र विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा बीच भेटवार्ता, कार्यकर्ता रिहाईको माग। दाङमा छोरी हत्या गरेको आरोपमा 15 वर्षीय आमा पक्राउ, आवेगमा आएर नाबालिका छोरीलाई सेफ्टी ट्याङ्कीमा फालेको खुलासा। न्युरोडको रञ्जना गल्लीमा पुरुषको शव फेला, मृत्यु हुनेमा टेकुका 34 वर्षीय सुरेन महर्जन। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला सञ्चार विहीन, अप्टिकल फाइबरमा समस्या आएपछि सेवा अवरुद्ध। दार्चुलामा आगो लगाएर एकल महिलाको हत्या, मारिनेमा बारेलकी 45 वर्षीय अनिभा खडायत। बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न आज पनि स्थानीयको अवरोध, काठमाडौँमा जताततै फोहोर थुप्रिँदा महामारीको जोखिम। अमेरिकी सेनाका वरिष्ठ जर्नेल नेपाल आउने तय, द्विपक्षीय सहयोग र सहकार्य थप प्रभावकारी हुने नेपाली सेनाको विश्वास। अछाम घटनाका दोषीलाई कारबाही गर्न सभामुख अग्नि सापकोटाको निर्देशन, घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारको ध्यान आकर्षण। पार्टी एकताका लागि जसपाका अध्यक्ष उपेन्द्र यादवद्वारा लोसपालाई आह्वान, फुटेर भन्दा जुटेर अघि बढ्न आग्रह। पार्टी भविष्यको चिन्ता गर्नुपर्ने अवस्था नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, एमाले भित्रबाटै राष्ट्रिय शक्ति निर्माण सम्भव। काभ्रेको धुलीखेल अस्पताल च्यापुको दुवैतर्फको जोर्नी प्रत्यारोपण गर्न सफल, शल्यक्रिया गर्न करिब 8 घण्टा लागेको दावी। चितवनमा नयाँ प्रजातिको चरा फेला, नेपालमा चराको प्रजातिको संख्या 891 पुग्यो। काठमाडौँ महानगरपालिका र नोबेल ब्याङ्क लिमिटेड बीच सार्वजनिक शौचालय सञ्चालन गर्ने सम्झौता, काठमाडौँका 18वटा स्थानमा सञ्चालन। प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूमाथि बेलायत र सिङ्गापुर सरकारबाट अन्याय भएको ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनको भनाई, बेलायत सरकारको पुनः ध्यान आकर्षण। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठद्वारा सिस्टोलवासीको मागप्रति गम्भीर हुन आग्रह, फोहोर व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण। कङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहद्वारा उपसभामुख पद खारेज गर्न माग, पदका कारण खर्च बढ्ने भए सो पद खारेज गर्दा उपयुक्त हुने उल्लेख। नेकपा एमालेकी सांसद आशा कुमारी विश्वकर्माद्वारा गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग, जनतालाई शान्ति सुरक्षा दिन नसकेको आरोप। त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी संघले लगाएको ताला 3 दिनभित्र खोल्न अनिराष्ट्रियको अल्टिमेटम, काम सम्पन्न नभए ताला तोड्ने चेतावनी। बजेटपछि पहिलो पटक बढ्यो सेयर बजार, 1 अर्ब 64 करोड 3,56,608 रुपैयाँ बराबरको कारोबार। सरकारद्वारा निशुल्क विद्युतीय चुलो वितरणका लागि विद्यार्थीसँग आवेदन माग, असार 9 गतेसम्म दरखास्त दिन सकिने। आगामी प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने रन्जु दर्शनाको घोषणा, स्वतन्त्रबाट उम्मेदवारी दिने। मलको समस्या समाधान गर्न सरकारले नचाहेको सांसदहरूको आरोप, कमिसन नपाई सरकारले मल नल्याउने विपक्षीको जिकिर। बञ्चरे डाँडामा स्थानीयसँगको झडपमा 6 प्रहरी घाइते, 18 गाउँले नियन्त्रणमा। निजगढ स्थित शहीद चोकमा मंगलबारबाट सुरु भएको रिले अनसन आज दोस्रो दिन पनि जारी, विमानस्थल निर्माणमा रोक लगाउने फैसला पुनर्अवलोकन हुनुपर्ने माग। नेपालमा रहेका भारतीय नागरिकले दूतावासमा आफ्नो विवरण दर्ता गराउनु पर्ने, वेबसाइटमा गएर अनलाइन अपोइन्टमेन्ट बुक गर्न सकिने सूचनामा उल्लेख। वर्तमान सेहराज सरकारले आफूलाई जेल हाल्ने प्रयास गरेको पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको आरोप, निर्वाचन घोषणा नगरेसम्म पार्टीको आन्दोलन नरोकिने चेतावनी।
राष्ट्रसङ्घीय निकायबाट 4 करोड 80 लाख अमेरिकी डलर सहयोग प्राप्त हुने श्रीलङ्काका प्रधानमन्त्री विक्रमसिंघेको भनाई, सर्वसाधारणलाई धैर्य गर्न आग्रह। भारतमा 16 वर्षीय छोराद्वारा आफ्नै आमाको गोली हानी हत्या, शव कुहिएर दुर्गन्ध फैलन थालेपछि पितालाई फोन गरेर हत्याको जानकारी दिएको भनाई। युक्रेनलाई 1.5 अर्ब डलर रकम सहयोग गर्ने विश्व ब्याङ्कको घोषणा, सहयोग प्याकेज 4 अर्ब डलरभन्दा बढी। इरानको दक्षिण पूर्वको जेलमा 12 जना कैदीलाई सामूहिक मृत्युदण्ड, लागु औषध र हत्याको आरोपमा दोषी ठहरे। भारतका पूर्व कप्तान विराट कोहली बने 20 करोड फलोवर्स भएका विश्वकै पहिलो क्रिकेटर। इन्स्टाग्रामको प्रत्येक पोस्ट मार्फत 5 करोड भारतीय रुपैयाँ कमाए। युक्रेनले बन्दरगाहमा बारुदी सुरुङ राखेर खाद्यान्नको निर्यात रोकेको रुसको आरोप, ढुवानी सुचारू गर्न बारुदी सुरुङ हटाउनु पर्ने उल्लेख। इरानमा रेल दुर्घटना हुँदा 17 जनाको मृत्यु, 12 जनाको अवस्था गम्भीर। ऊर्जा सङ्कट बढेपछि खर्च कटौती गर्न पाकिस्तानमा सातामा 2 दिन बिदा, सरकारी अधिकारीलाई दिने पेट्रोलको कोटामा 40% कटौती गर्ने निर्णय। आतंककारी संगठन अलकायदाद्वारा भारतमा आक्रमण गर्ने धम्की, भारतीय जनता पार्टीका नेताले इस्लाम धर्मका पैगम्बर मोहम्मदको अपमान गरेको आरोप। युएफए नेसन्स लिग फुटबलमा इटालीको पहिलो जित, हंगेरी 2-1 गोल अन्तरले पराजय। घरेलु टोली श्रीलङ्का विरुद्धको पहिलो टी20मा अस्ट्रेलिया विजयी, श्रीलङ्का 10 विकेटले पराजित।